Guys, welcome back to my channel.
hello.
Meet my friend. ए हजुरआमा कहाँ हुन्छ है?
पढाउनु।
ए मैले चाहिँ आज यिनको घरबाट भ्लग स्टार्ट गर्दैछु होइन। यिनलाई त सबैले चिनिसके मेरो अस्तिको सर्टदेखि होइन, त्यो मिनी भ्लगबाट के टिकटक युट्युब जता जतै।
ए अँ
अनि आज चाहिँ म यिनको घरमा आएको for the first time, first time आएको, फर्स्ट टाइम आएँ म यिनको घरमा होइन।
फर्स्ट टाइम होइन।
अनि भर्खर आएँ अनि भित्र पस्दैछु। हजुरआमाले चाहिँ यहाँबाट हेर्दै हुनुहुन्छ।
जाऊ, उहाँ टेबलमा केही सरप्राइज छ ल तिम्रो लागि, जाऊ म स्कुटी खोलेर आएँ।
हाई हजुरआमा, हजुरआमा त हाई र अघि म नमस्ते गरिसकेको थिएँ त्यही भएर। अनि म आउँछु भन्दा ट्याक्क हेर न मेरो लागि के छ यहाँ रेडी। हेर्छौ हेर्छौ तिमीहरूलाई चिया। साथै गर्मीमा घामे घाम भएर आउँछिन् भनेर चिया रेडी गरेर राखिदिन्छन् कि मलाई यिनीहरूले। यो अँध्यारो भयो हौ यहाँ त। अनि खासमा चाहिँ हामी उहाँ जगदीशपुर ताल जाने भनेर आएको। यहाँ कस्तो गर्मी आएको। अनि यिनको घर चाहिँ म फर्स्ट टाइम आएँ होइन। अनि यिनले चिया राखिदिएको थिइन्, म खाँदैछु। अब चाहिँ हामी जगदीशपुर ताल जाने बेलामा देखाउँछु ल। हामी चाहिँ यहाँबाट अब जाँदैछौँ।
अघि म बजारबाट लिन्छु।
हेलमेट ल्याऊ। ए भगवान्, यत्रो हेलमेट परेको छ यहाँ टाउकोमा।
अर्को हेलमेट ल्याउनु पर्ने कि? मेरो यो बाबाको भाइको छुट्टै छ, मेरो छुट्टै छ, कम्पनीको छुट्टै छ।
ला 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 ला।
गाइस फाइनली हामीहरू आफ्नो डेस्टिनेसनमा आइपुगेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ सग्रहवा, तर स्थानीय भाषामा चाहिँ यसको नाम लङ्गसागर हो ल। एकदम पपुलर।
हामीलाई यो गर्मीमा के रहर लाग्यो होला, काम गर्न पठाएको भए जान्थ्यौँ। हेर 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 साथी, हेर हेर।
कपाल खोल्नै बाँकी छ।
हिँड हिँड, क्युटी देखिछौ। घाममा जाने अब।
फुल्छन् भन्दा हो,
ए फुलै छैन, हामी के हेर्न आएको थाहा छ यहाँ फुल।
बल्ल फुल्दै रहेछ कि अलिअलि फुली
दिमाग खराब, जाम घर जाम।
हेर न, हेर उता अलिअलि त छ नि त।
त्यही पनि अलिक राम्रोसँग फुल्न पर्छ नि त। हामी यहाँ फुल हेर्न आएको, हेर कस्तो फुल, कस्तो पनौती लगाएको जिन्दगी है राम्रो।
बाख्रा चरेको नि हामी बस्ने ठाउँमा।
के भइरहेछ जिन्दगानीमा।
तर कहाँ छ ऊ बाख्रा चरेछ नि रुखको फेदमा।
जाम शीतल भयो के अरे।
काटिनु पर्दैन।
हाय गर्मी हाय गर्मी, यस्तो सेक्सी सेक्सी हट हट भएर यस्तो बनाउन लाग्यो। यी भरे हामी कहाँ आउँछ मेरो। आयो त्यति दुःख गरेर वहाँबाट आएको, हामी बाख्रा हेर्न आए जस्तै भयो। यहाँ त्यो फुल फुल्यो भने त राम्रो देखिन्छ नि त होइन।
फुल फुल्दैछ हेर न, यति राम्रो हुन्छ पछि त।
अँ हेलो क्युटी, के लेखिन् तिमीले? माग न माग न।
बाख्रा उचाल्छु।
उचाल्छु ल। आयो कस्तो गर्नु
Say hi hi hi. गर्मीमा त हेर न यति तातो बसिरहेको।
बस, मलाई त गर्नु भयो, बस म। रेस्ट गर्न पऱ्यो, घर रेस्ट गर्नु नपाएको।
बिछान बिछान पहिला बिछान।
चिलाइ ए ल
के एक्सपेक्टेसन्स भर्सेस रियालिटी भनेको यही हो, यस्तै हुन्छ। बाख्रा यो कपडा यो बोकेको।
माग्ने जस्तो गऱ्यो भने हेर नि त्यो बिचमा हाम्रो दिमाग हेर न, त्यो बाख्रा जहाँ छ नि त्यसको बिचमा गएर बस्नु लाग्यो के।
ल ल ल फुल चाहिँ फुले।
प्लास्टिकमा खानै मन लागेन हेर न।
घाम भयो, गर्मी भयो लास्टै।
आयो, हामीले यस्तो राम्रो तरिकाले मिलाएर बसेर खाने भन्दै आएको, यहाँ घाम भयो, राम्रो हालत हेर त पसिना।
हजुरहरूलाई म सुरुदेखि कुराहरू बताउन गइरहेको छु। खासमा हामीहरू यहाँ अलि एस्थेटिक स्टाइलमा ड्राई पिकनिक गराउने भनेर हेर वान पिस लाएर आएको, पिज्जा लिएर हेर न, पिज्जा लिएर पिज्जाको हालत सँगै हेर्न सकिन्छ है हामीहरू।
ए राम्रै छ अहिलेसम्म त।
ए राम्रै रहेछ ल, मान्छेको चाहिँ हालत बिग्रिसक्यो, मेकअप पग्लियो।
अनि के भयो अरे?
त्यो मिनी फ्यानमा चार्ज गरिराखेको थिएँ कि मुखमा लगाउनु हुन्छ राम्रो देखिन्छ भिडियो गराउन भनेर, तर सोचे जस्तो भएन, गर्मी भयो।
अनि के भयो अरे
अब हामी फटाफट खाएर यहाँबाट निस्किन्छौँ, बस त्यति हो।
काँटा चम्मचको बारेमा?
अनि हामीसँग चाउमिन र मोमो छ कि खानलाई, तर मेरो साथीले हेर काँटा बिना कसरी खाने हो थाहा छैन, हातले चाउमिन खाने वातावरण हुँदैछ। अब एकछिनमा सुरु गरेपछि देखाउँछौँ हेर्न।
हामी त्यहाँ छ, अरे त्यो बाख्राले खाइदिएला।
तिम्रो नि
हाम्रो चाहिँ यहाँ सुट हुँदैछ रेडबुलको। फुल फुलेको भए कति राम्रो हुन्थ्यो होला। ओ सेट।
सुरु गरेँ मैले।
ल
अँ यार मेरो इन्स्टा नि आइडी छ, देखेको थियौ नि।
हेर हामी एउटा भिडियो बनाएर आयौँ, यो यसको पसिनाको हालत यस्तो छ।
भिडियो हेर्दाखेरि अलिक राम्रोसँग हेरेँ, यताउता फेरि अलिक चटपट खान आउँछ नि। एभ्री टाइम म सङ्गीतालाई मिस गर्छु कि, किनकि हामी जहिले सुकी हावा पारामा बस्थ्यौँ, तर जहिले सुकी काटेर चाहिँ सुस्मिता सङ्गीताले खुवाउँथ्यौँ कि हामीलाई।
किन?
सरी मेरो मुखबाट सुस्मिता निस्किरहेको छ बाई मिस्टेकले है।
त्यो चाहिँ हाम्रो गार्जेन जस्तो एभ्री टाइम सङ्गीता मिस हुन्छ होइन यो भिडियो चटपटे खाने बेलामा।
चटपट खाने बेलामा हेरिरहेको छौ भने छिटो छिटो नेपाल आऊ कि हामीलाई चटपट खानु दिन चाहिँ।
I miss you. जहिले है हामी यस्तो यस्तो हुन्थ्यो कि त्यसले हामी टक्क बस्ने हावातालमा नाच्ने बस्ने गर्थ्यौँ होइन, अनि त्यसले
हामी लफङ्गिँदै खाने बेलामा ठ्याक्क रेडी भएपछि उनले हामीलाई खुवाउँथिन्। तर
चाहिँ बनाएर रेडी पारेर खुवाउँथ्यो कि हामीलाई।
अहिले चाहिँ हेर काट्न जान्दिनँ मैले, सुस्मिताको पालो आइरहेको छ, जस्तो जस्तो जाने त्यस्तो त्यस्तो।
म काट्छु म
तात्यो पनि के
तर ठाउँ चाहिँ दामी छ नि होइन, तर हामी यति हो कि यहाँ गर्मी भएर हो कि लास्टै गर्मी भयो।
टिप्न सकेन हौ।
त्यो खान्छन्।
म आम टिप्न। ए हो त, हेर त कति धेरै छ यता माथि
के रे त्यसको नाम? ओखल।
ओखल।
के हो त्यो भने?
ल आऊ म हेल्प गर्छु तिमीलाई टिप्न। नजिक नजिक छ, एउटा म पनि खान्छु नि त टिप्न पाएँ भने त। तिमी खाऊ, टिपेको तिमी खाऊ, म टिप्छु ल। म पुग्न सक्छु नि त माथिसम्म।
खाऊ खानुहुन्छ कि नै?
खाना हुन्छ कि नै नानी?
खान्छन् सबैले, नयाँ नयाँ मान्छे आउँछन्।
सबैले खान्छन्।
यता लिएर आऊ।
Baby this is for you.
के हो त्यो थाहै होइन, मलाई डर लाग्छ यार।
हेरौँ न, ट्राई गरौँ न त्यो एउटा एउटा मरिन यिनीहरूले खाइरहन्।
हो र के हो यो मलाई भन ल, कसैलाई थाहा भने।
कस्तो छ भित्रको खाने हो रे के?
बोक्रा होइन? ए बोक्रा खाएको मान्छे। नानीले त्यो नानीले त बाख्रालाई पछारेको पछारे। आयो गएन नानी, गएन बिचरा, उचालेको पछारे
उठ्नै सकेन कि
उठ्नै सकेन। अनि त्यसले यसले फेरि
गर्मी धेरै भएर बस्यो कि यिनीहरू शीतल मानेर। कति बेला फुकाएको नानी बाख्रालाई? दिनभर घाममै छ नि बाख्रा। बाख्रालाई नि नानी कि बिहानमा चराउनु पर्छ,
बिहानमा चराएर लिएर आएर अहिले 3 बजे।
3 बजेपछि साँझमा ल्याउनु पर्छ। र त कति गर्मी भयो, घर त पानी खान पाउँछ नि त, यहाँ गर्मी मानेर यस्तो गरिरहने नि बसिरहने।
बिचरा लानै सकेन कि उता।
जान्छन् कि त्यो चटपट लिएर जाऊ यिनीहरूलाई नि गर्मी भयो।
पानी खान्छौ? पानी
मैले पनि ल्याएँ।
ल्याइछौ
ए हो र, गर्मी भयो तिमीलाई। हेर हामी त पागल भयौँ भयौँ यस्तो भएर बस्यौँ, तिमी त नबस।
यहाँभन्दा त त्यहाँ जगदीश्वर ताल गएको भन्छ नि।
अब जाने हो कि?
कि अलिक खाएर भएर जाने हो। एउटा निकाल, एउटा निकाल कि के हो जुठो होइन, खाऊ खाऊ न, म पनि तिम्रो दिदी जस्तै त हो।
कस्तो ग्यास फेरि खाऊ खाऊ।
ल फिजिकली विक भएर नि बाख्रा कि त यिनीहरू प्रशस्त खाना नपाएको भएर यिनीहरू यस्तो धक्काउँदाखेरि पनि हुत्तिने भयो कि एकदम विक छन् यिनी बाख्रा। नत्र अलिक स्ट्रङ बाख्राहरू यस्तो गर्छन् यार, पल्टिन्छन्। अघि मैले यस्तो उचालेको त बस्यो कि भुइँमा।
बाख्राको बारेमा अनुसन्धान गरिरहेको थिएँ यिनले।
जानै मान्दैन।
बिचरा यिनलाई त दिउँसभरि।
छोड्दे छोड्दे छोड्दे, तिमी बसेर खाऊ।
छोडिदेऊ।
मम्मी
बबी।
ए।
बबी त सबले।
चियर्स।
खाएँ ल।
खाए ल।
के भनेपछि नि मेरो दिमागमा हामी बाहिर आउन यो सब त हामी घरमै बसेर खान सक्थ्यौँ नि त, तर सुस्मिताले अ काइन्ड अफ पिस, नेचरको बिचमा पिस चाहियो भनेर सुस्मिताले म पिस ठाउँमा लिएर आएको।
यहाँ आएर।
ठाउँ त पिस हो, यो सब एक्स्ट्रा डिस्टर्बेन्स हुन्छ कि।
बाख्रा छन् अगाडि।
यति के भनौँ म के भनेर खान्छु।
हेर न यो।
बाख्रा हेर्न आएको।
तिनीहरूले मम्मी हान न नानी मम्मी।
कहाँ फेरि आइपुग्यो त एउटा आउन
Oh my goodness. ये उठा न, उठा न बेबी, उठा न प्लिज।
लास्टै डराएन नि, भगाउ पर लैजाऊ सानी, लैजाऊ लैजाऊ, बोर भयो। अनि मैले कुटेँ भने यिनीहरू ढल्छन् कि, त्यही भएर कुटेँ छैन, भगाउ।
ला दशा आएर रहेछ बिहान हामी। यस्तो गर्मीमा आम त्यही पनि मजाले खानु पाए त हुन्थ्यो नि यार। ओइ हाम्रो यो चटपटीमा कमिला लाग्यो।
पिस खोज्न आएको होइन, नेचुरल पिस यही हो।
योभन्दा त हाम्रो रुम पिस थियो यार। हेर त यताबाट भैँसी, यताबाट बाख्रा। खान्न यार म त, एउटा छ नि म त जान्न यार, म त खान्न यार। गाह्रो भयो कि कसरी खाने हो र, अब म सक्दैन यार।
होइन चमच घर लाने, तिम्रो दुइटी मिलेर खाऊ है।
यो थाहा छ यो
घर लिएर गएर घोलेर खाने हो कि फ्रिजमा राखेर।
पानीमा होइन यस्तो राम्रो हुन्छ कि यो गर्मीको लागि।
नानी कहाँ भेटायो यो?
यो यही मन्दिरमा कति धेरै खसेको हुन्छ, हामीले बिन्न गएको।
छ अझै भेटायो भने लिएर आउन,
अझै छ।
अझै छ चार मम्मीले लिएर आउनु।
लिएर आउन, जति भेटिन्छन् सबै लिएर आऊ है, भेटिन्छन् जति भेटिन्छन् लिएर आऊ ल।
हजुर, अब छैन त्यहाँ भ्याइयो, अब फेरि पलाउँछ।
छैन
ल ल,
ए ल भयो, यति भए भयो, ल जाऊ।
तर कस्तो राम्रो हुन्छ नि यो पानीमा होइन।
राम्रो कुरा हो कि, राम्रो कुरा हो खानु,
एकदमै राम्रो कुरा हो। तर मिठो त हुन्न, राम्रो चाहिँ हो
हेल्थको लागि राम्रो खानुपर्छ। त्यसमा हाल,
गर्मीको लागि। ए पछाडि भैँसी आएको रहेछ, मैले देख्दै नदेखा। म त आफूले आफूलाई क्याप्चर गर्ने लायकको छैन, त्यही भएर गरेँ नि, यिनलाई मात्रै देखाउँदै बसेको।
पसिना नटल्काइदे है,
अब टल्क्यो त।
एडिट गर यार।
अँ त्यति पसिना एडिट त गर्दैन यार, जेसुकै गरे पनि त्यतिसम्म नि एडिट गर्दैन म केही पनि। साथी भइसक्यो।
त्यस
यति आउला है भैँसी यार, मलाई डर लाग्छ।
के गर्नु एउटा अहिले यस्तै हुन्छ, एउटा खिच्देऊ त, यस्तै हुन्छ। आयो फेरि आयो।
यस्तै छ यो त। भैँसी हेर्दिनँ बाख्रा हेर्न आए जस्तो भयो।
यो
ल्याइदेऊ पाकेको
पाकेको कि कहाँ छ?
पाकेको सबै पाकेर झरिन्छ।
काँचै। अँ झर्ने नै पाकेर हो कि। Thank you. Junk food खाँदै हेल्दीको हेल्दी वारे दिदी वा। के अरे?
सबै तिमीले बोकाएर ठुसुङ ठुसुङ अगाडि हिँडिरहेको छु क्या।
होइन होइन,
एउटा देऊ
प्रिन्सेस ट्रिटमेन्ट दिइरहेको छु क्या मैले एउटा काम गरेर। हेर न यहाँ कस्तो रहेछ ब्याग बोकाइन्। अरे यस्तो बेला भिडियो बनाउँला हौ। फुल टिप्नु त सकिन्छ।
खै दलदल होला नि त,
ओके छैन होला नि, जाऊँ म। ल
अहिले नजाऊ यार, नहिरी पऱ्यो त।
यो भिडियो बनाउनु भनेको हेर राम्रोसँग बन्न पाएन। अब यिनी भैँसीलाई बाख्रालाई बाई बाई भन।
बाई बाई भैँसी बाख्रा। अब चाहिँ हामी जगदीशपुर ताल जाँदैछौँ।
यस्तै हो, उचित ठाउँ उचित व्यवस्थापन भन्छन् नि, त्यो म्यानेजमेन्ट नभएको ठाउँ चाहिँ एकदम राम्रो हो है धार्मिक हिसाबले।
बुकमा पढ्नुपर्छ यसको बारेमा, यहाँ यस्तो छ फेरि बुकमा पढ्नुपर्छ यसको बारेमा।
हो त, यसको बारेमा हामी बुकमा पढ्छौँ तर रियलमा के छ, अलिक राम्रोसँग व्यवस्थापनको कमी भएको मात्रै हो, नत्र ठाउँ चाहिँ भिजिट गर्न पर्ने खालको है त।
आफ्नो ठाउँ पढ्न गरेका छन् भन्लान्, फेरि त रियल हो।
रियल हो, सग्रहमा नामले चिनिँदो रहेछ, मलाई पछि थाहा भएको,
त्यहाँ जामे त्यहाँ मिल्छ कि फुल टिप्नु।
तर भुइँ हेर्नुपर्छ यार, म त मुड अफ भयो।
ओके मेरो नि ए छेउलाई होइन।
अलि पछि बाक्लै फुल फुल्छ होला, अर्को हप्ता फुल्छ होला, एकपल्ट फेरि आउनुपर्छ कि।
अँ एक हप्तामा आएको आयो भने
मेरो त बाटै लगभग यही हो नि त, स्कुटरमा हेऱ्यो भने त मेरो त बाटो पनि यही हो कि।
स्कुल जाने त्यो त हो, तर हामी फुल टिप्ने चाहिँ कसरी? ए नजिक त आयो, एक दुईवटा छ फेरि।
नजाऊ है, दलदल हुन्छ यार, डर लाग्छ मलाई त। न पौडी खेल्न आउँछ,
यस्तोमा के पौडी खेल्छ नि त?
भित्र पानी हुन्छ नि त यार, पानीको सोर्स भएर चाहिँ नि फुलहरू यसरी फैलेका हुन्।
हे भगवान्, एउटा फुल टिप्दा नि म कसरी टिप्नु? जाऊ न बेबी, मेरो लागि फुल ल्याइदेऊ। यता हेर त, ल जाऊ, अलि नजिक आऊ, अगाडि आऊ, हाँस, उफ्रा त। अनि त्यो अलिक घुमाउ हो त। हे भगवान्, पसिना आएर त्यहाँ
हेर्ने कसमा यार,
त्यसमा हेर नि, हेर नि त। ल बेबी
त्यही भयो जाम।
स्टार्ट। ला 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 तिमीलाई म।
दामी आएको है तिम्रो। ओके बस स्टप।
हामी चाहिँ यहाँबाट निस्क्यौँ, अब चाहिँ हामी जगदीशपुर ताल जान्छौँ। रोक रोक, हेलमेट लाउने होइन? कस्तो गर्नु भयो अरे, स्वर्गमा गए जस्तो भयो भाइ मलाई त।
ठुलो यार।
बल्ल अलिअलि हावा चल्यो। ए कस्तो मजा आयो यार अन्त होइन?
अँ शीतल फिल भयो यार बल्ल।
हामी चाहिँ अहिले फाइनली जगदीशपुर ताल आइसकेका छौँ। वर्षमा चाहिँ हामी 3-4 पटक आउँछौँ यहाँ चाहिँ।
मेरो साथीलाई पानीको क्रेभिङ भयो अरे कि साथीहरू, क्रेभिङ भयो, त्यही पनि पानीको क्रेभिङ भएर उसले आफ्नो क्रेभिङ मेटाउँदैछ।
कस्तो ठुलो छ क्या यहाँ फेरि, तर ओ my goodness, हेर त बेबी, वा कति ठुलो छ कि तर।
पानी दिन्छु नि अब एकछिन।
ल ल ल
हेरेर बन्दो रहेछ, राम्रो बन्छ अब यहाँ पनि।
ए बनाऊँ भाइ।
क्षेत्रमा सम्मिलित भइसकेको ठाउँ हो जसले हामी जगदीशपुर ताल भनिन्छ। कतै कतै सबैभन्दा ठुलो मानिसहरूद्वारा निर्मित, मानवद्वारा निर्मित ठुलो ताल भनेर चिनिन्छ, तर कतै कतै चाहिँ इन्द्र सरोवर पनि भनिन्छ। यो तालको मेन विशेषता भने एक त हो सिमसार क्षेत्रमा सूचीकृत ताल हो यो। दोस्रो कुरा चाहिँ साइबेरियाका चराहरू उताको गर्मी छल्नका लागि नेपालको कपिलवस्तु जिल्लामा अवस्थित जगदीशपुर तालमा आउँछन् भन्ने कुरा चाहिँ यो मैले गफ लगाएको होइन है, रियल कुरा हो।
ए सबैलाई थाहै छ कि यो कुरा त।
बस थाहा नभएकोलाई जानकारी हो।
जस्तो ठाउँमा गए पनि आफू खुसी भयो भने जे पनि राम्रो हुन्छ कि, अनि रमाइलो पनि हुन्छ, भाइब्स मिल्यो भने। तिम्रो र मेरो यसो टच हुन्छ भनेर हेलमेट बिचमा आएछु कि।
केही फरक पर्दैन कि मलाई, म त केही फरक लाग्दैन।
साँच्चीकै हल्लिर यहाँ चाहिँ बजार लाग्ने रहेछ कि।
देखाउनु
झन् छोडिदिए।
हामीसँग
मुला दिएर आउनु पर्दो रहेछ एउटा, मुला सोधिरहेको थिएँ, एउटा दिन पर्दो रहेछ।
हो। लास्ट हाँसो लाग्यो। अनि जङ्गलमा बसिरहेको थियो।
त्यही बस्छन् के अहिले जाने बेलामा पनि यहाँ रहेनछ सोचिरहेको थिएँ मैले, प्रायः त्यही बस्छन्।
लास्टै हाँसो।
हो
मेरो हेलमेट हेर न, को हो त हाँस्ने? छिरे हो। लास्टै हाँसो लाग्यो।
साथीहरू,
हेलमेट। म हाँसेको।
हाम्रो हाँसोमै फिदा भएर पठाइदियो यार दाइले, नत्र अर्कोले कति फर्काइरहेको थियो निकाल्नुहोस्
अनि हामीहरू हाँसेर पऱ्यो त जाँदा पनि हामीसँग यति हो भनेर भनेको। ल ल जानु जानु है, थियो है, फेरि यत्तिकै पठाएको थियो होइन, फोटो थियो। फेरि नभइकन पठायो भनेर
प्रुफ चाहिँ थिएन। अब छैन त छैन त भन्यो होइन, अब छ भनेर सर देखाएको भए कसरी कुरा हुन्छ। अब छैन थिएन त इमान्दारपूर्वक छैन सर भनिदिएको, बास सकियो, बाई बाई।
अनि मुला कहाँबाट ल्याएको?
मुला कहाँबाट ल्याएको? खानु मन लागेको खानुहुन्छ भन्नु।
दिन पर्ने।